हामी आफै प्रेरित हुनुपर्छ भन्ने लाग्छ, प्रेरित हुनु पनि पर्छ। अब कसैले साथ दिएन। लास्टै अमिलो।
हेलो सेवारो, नमस्कार, सन्चै हुनुहुन्छ होला। स्वागत छ मेरो ब्लगमा। आज पनि आज चाहिँ म घरमा एक्लै छु। आमा हुनुहुन्न, पारी भोजबाट आउनु भएको छैन। आज भरे बेलुका मात्रै आउनुहुन्छ भन्ने कुरा छ। अनि सबै कुरा सकेर अब चाहिँ म के अरे खेतमा झार केलाउनु जाँदैछु। खेत केलाउनु अस्ति देखिसक्नु भएको छ होइन, त्योलाई कन्टिन्यू, त्यसलाई नियन्त्रण सक्नुपर्नेछ। अब लगभग आलीभित्र तास्ने बेला पनि हुन आँटिसक्यो। त्योभन्दा अगाडि सक्यो भने मात्रै पछि सजिलो हुन्छ आलीभित्र तास्न। त्यही भएर अब म जानु आँट्दैछु। तपाईँहरूले पक्कै पनि मेरो अन्य भिडियोहरू हेर्दै हुनुहुन्छ भन्ने विश्वास आशा छ। भन्दै जानुभन्दा अगाडि चाहिँ म यहाँ मेरो घरमा एकदम आँप छ क्या, गाइस, आँप खाएर मात्रै जाने भन्ने कुरा छ। मिठो नमिठो खालको त फेरि दुई खालको। यहाँको चाहिँ अलिक मिठो छ, यताको चाहिँ नमिठो छ क्या। त्यही भएर अब पहिला म आँप झार्छु अनि खान्छु, गएर झालो झालो खान्छु। ल हस् त, हेर्दै गर्नु होला मेरो भिडियो। मेरो भिडियोप्रति हेरेर के जिज्ञासाहरू आउँछ अथवा कस्तो विचार आउँछ त्यो स्पष्ट निर्धक्कसँगले मलाई कमेन्टमा अथवा मेरो मेसेन्जरमा पठाइदिन सक्नुहुन्छ है त। हस्, अहिले चाहिँ म आँप झार्न गएँ।
फाइनली गाइज, मैले चाहिँ दुईवटा आँप ल्याइसकेको छु। निकै ठुलो पो छ त, तर म चाहिँ एउटा मात्रै खानेवाला छु। यो कतिको मिठो छ त्यो चाखेर चाहिँ दुइटै खान्छु। सबैभन्दा पहिला यो हान्ने हो, त्यसपछि यो हान्ने हो। तर कतिको मिठो छ है ल, त्यो चाखेपछि चाहिँ दुइटै हानिदिने हो। तास्दैछु अब।
एउटा कुरो नि गाइस भन्नु मन पर्यो तपाईँहरूलाई, आफ्नै खेतबारीमा घरमै बस्दाखेरि आफ्नै आँगनमा फलेको फ्रेस खानेकुराहरू खानु पाइन्छ, सिजन अनुसारको फलहरू खानु पाइन्छ होइन। त्यसैले हामी साह्रै अर्ग्यानिक छौँ कि जस्तो लाग्छ कि अझसम्म चाहिँ। तर हामीले चाहिँ त्यो अर्ग्यानिकतालाई बुझ्न सकेको छैनौँ होइन। त्यो अर्ग्यानिकतालाई व्यवस्था गरेर हामी आयातित खानेकुरा, आयातित के भन्छ संस्कारहरू, वेशभूषाहरूको पछि लागेर हामीले हाम्रो रैथानेपन, अर्ग्यानिकतालाई के भन्छ
रैथाने पनि अर्ग्यानिकलाई मार्दैछौँ जस्तो लाग्दैछ। तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला है त। कस्तो छ अब चाख्ने हो अनि मात्रै खाने हो। आम्मामा गाइस, खानु नसकिँदो रहेछ। आम्मामा, लास्टै अमिलो। खानु सकिँदैन गाइस यो। मैले त्यागेँ, कति अमिलो हौ। ल गाइस, अब यो खानु नसक्ने भयो मैले। अब म जान्छु झार उखाल्नु। फेरि भरे आमाले आएर ए केटा भनेर थर्काउनुहुन्छ, थर्काउनु स्वाभाविकै हो। त्यसैले अब म जान्छु, हेर्दै गर्नु होला मेरो भिडियो। फाइनली गाइज, अब म चाहिँ लागेँ हिँडेँ झार उखाल्नु, खेत केलाउनु भनौँ न। यस्तै छ वीरेन लिम्बूको जिन्दगी, तर मजा छ होइन। घाम हल्का लागेको छ, गर्मी गर्मी छ। बाख्रालाई पनि घाँस दिएको छैन, बाख्रालाई घाँस दिँदै जाउँ भनेको। ए केटी हो, के गर्दैछौ? हँ? ल गाइस, अब म घाँस लगाइदिएर लगाइदिने हुन्छ। अब चाहिँ गाइस मैले घाँस लगाइदिनु पर्ने हुन्छ। फाइनली गाइस, अब चाहिँ म आइपुग्नु आँटेँ झार उखाल्ने ठाउँमा। सिरानदेखि उखाल्नु कि पुछारदेखि उखाल्नु भइरहेछ, केही छैन, जहाँदेखि उखाले पनि उखाल्नै पर्ने हो होइन गाइस। तपाईँहरू चाहिँ कसरी गर्नुहुन्छ खेती? तपाईँहरूकोतिर कस्तो तरिका छ? राम्रो राम्रो तरिकाहरू छ भने सेयर पनि गरिदिनु होला। यहाँ हाम्रो त खालि पोहोर पनि त्यही तरिका, यसपालि पनि त्यही तरिका, आउँ पनि त्यही तरिकाले हुन्छ। एकै तरिकाले गर्दा गर्दा हैरान आइपुगेँ म फाइनल्ली। अहिले चाहिँ फिल्डमा पुछारैबाट दिनुपर्छ जस्तो लागिरहेछ। गर्मी छ अलिअलि, अलिअलि त होइन, झापाको फिलिङ्स आइरहेछ क्या गर्मीले। ल गाइस, अब मकै त फाँक भएको रहेछ लडेर। अब म सुरुवात गर्दैछु, हेर्दै गर्नुहोला भिडियो। फाइनली गाइस, यो घोडा चाहिँ बल्ल कम्प्लिट गरेँ। गर्मी गर्मी छ होइन।
एक गरा कम्प्लिट भयो, घाम लागेको छ त्यस्तै। अब चाहिँ यहाँ माथिको गरा छ, माथि हान्ने हो। घाम लागेर हैरान बनायो हौ गाइस। यसपालिको असारमा धान रोप्नु गाह्रो होला जस्तो छ, घामै लाग्छ, पानी पर्दैन खै, घाम मात्रै लाग्छ। काम गराइ द्रुत गतिमा छ गाइस। जिन्दगीमा अस्तित्वको लागि यति त गर्नै पर्यो हैन। हामी सबैले गर्दैछौँ। अब फट्याङ्ग्रा, किरा फट्याङ्ग्रा त्यो मसिनो आँखाले नभ्याउनेदेखि लिएर ठुल्ठुलो हुन्छ नि, सबैले सङ्घर्ष गरिराखेको हुँदो रहेछ क्या यसो विचार गर्दाखेरि। अनि हामीलाई कति दुःख गर्नु, कति काम गर्नु भन्ने लाग्छ कहिलेकाहीँ होइन। तर वास्तवमा यति गरेन भने कसरी बाँच्नु भन्ने चाहिँ लाग्दैन कि क्या हो जस्तो पनि लाग्छ। हाँस उठ्छ होला तपाईँहरूलाई यस्तो कुरा गर्दा, तर खासमा चाहिँ हामीले बाँच्नु नै पर्नेछ अथवा हाम्रो अस्तित्व हामीलाई आवश्यक के अरे अनिवार्य हुनुपर्छ भन्ने लाग्छ। तर हामी त्यो अस्तित्वलाई बचाउन चाहिँ अल्छी गर्छौँ अरे नि त। त्यसैले बाँच्नको लागि चाहिँ दुःख हुँदैन भन्छु म चाहिँ होइन। दुःख, यसलाई दुःख भन्ने होइन, यसलाई मात्र एउटा हाम्रो अस्तित्वको लागि अनिवार्य गर्नुपर्ने काम हो मात्रै, त्यति मात्रै हो गाइज होइन। हामी कहिलेकाहीँ अब त निराश हुन्छौँ, हाम्रो मान्छेहरूले साथ दिँदैनन्, हौसला पनि दिँदैनन्, तर पनि कसैले सफलता पछि मात्रै तपाईँलाई हेर्छ जस्तो लाग्छ भने तपाईँ आफै प्रेरित हुनुपर्छ र सफल हुनुपर्छ है त। हामी आफै प्रेरित हुनुपर्छ भन्ने लाग्छ, प्रेरित हुनु पनि पर्छ। अब कसैले साथ दिएन। फाइनल्ली गाइज दोस्रो गरा पनि सकिएको छ। अहिले चाहिँ शीतल भएर पुरै बादल लागेर दोस्रो गरा पनि सकियो। अब चाहिँ म मेरो खाजा खान जाँदैछु। तपाईँहरूलाई मेरो खाजा देखाउन आँट्दैछु है त गाइज। यहाँ माथि छ, यहाँदेखि पर यता पर छ। खाजा गाइज।
चाहिँ घर जानु पर्ला। यतिसम्म गरियो आज। यता पल्लोपट्टि यहाँ माथि एक दुईवटा जति छ, त्यो भोलि बिहान सक्नु पर्ला। अहिले चाहिँ अब घर जानु आँटेको। अब यहाँ घाँसहरू छ अलिअलि, त्यो घाँस बटुलेर भारी लाएर म जानेछु, जानुपर्ने। जानु पऱ्यो। घाँस अलिकति छ, त्यो टिपेर।
चम्किलो चिलो नि। जोर फुट्ने गरी चिलो। भारी बोकेर जानेछु। हेर्नु होला। त्यत्रो धेरै त छैन, तर अब यो किन फ्याँक्नु भनेर मात्रै हो। हेर्दै गर्नु होला। अब म एकैचोटि घरमा पुगेर भेट्छु हुनेछु है त। फाइनल्ली गाइस, म घरमा आइपुगेँ। घर यता छ, लगभग आइपुगिसकेँ। दिन धुम्मेको छ, शीतल छ होइन। सायद आमा आइपुग्नु भएको छैन होला जस्तो लाग्दैछ। ल, फाइनल्ली गाइस, म घर आइपुगेँ र थुप्रै अरू अरू काम पनि गरिसकेँ। अलिकति साथीहरूसँग गफ गर्दा गर्दा यति टाइम भयो र मैले भिडियो थोरै गर्ने विचार थियो, तर भएन। ठिकै छ, हेर्दै गर्नुहोला मेरो अन्य भिडियोहरू पनि। आजको भ्लग, आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु र तपाईँहरूको लागि पल सुखद रहोस्।